दीपनम पाचनम रुच्यम लघु शुक्र बलप्रदम। बेथेको सागको बारेमा यस्तो कुरा बताइएको छ। नमस्ते, म डाक्टर नमराज पाण्डे। बेथेको साग चाहिँ सधैँभरि खानको लागि पथ्य मानिन्छ अथवा चाहिँ रोगी व्यक्तिले पनि बेथेको सागको सेवन नियमित रूपमा गर्न सक्छन् भने अघि अन्य स्वस्थ मान्छेको हकमा त बेथेको साग वरदानै हो भन्दा पनि हुन्छ। बेथेको सागको बारेमा संक्षिप्त रूपमा कुरा गरौँ। बेथेको सागलाई वास्तुक, त्यस्तै गरेर एव साग, यसका विभिन्न प्राय नामहरू छन्। मधुर कटु रसयुक्त हुन्छ र लघु हुन्छ। त्यस्तै गरेर शमन गर्ने त्रिदोष शामक हुन्छ यो दोषको हिसाबले चाहिँ। अब यसको चाहिँ मैले अघि नै भनिहालेँ, यो चाहिँ के हुन्छ, दीपनम हुन्छ होइन। यसले चाहिँ तपाईँलाई चाहिँ अरुचिको समयमा पनि तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। अग्निमान्दको रोगीहरू जसलाई चाहिँ कमजोर पाचन शक्ति छ त्यस्ता मान्छेहरूले अन्य सागहरू रायो, चम्सुर, तोरी यस्ता सागहरू चाहिँ पथ्य मानिँदैनन्। ती सागहरूले अझै चाहिँ समस्या बढाउन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा पनि तपाईँले बेथेको सागको सेवन गर्न सक्नुहुन्छ। यो चाहिँ पाचनम हुन्छ। पाचनम भन्ने बित्तिकै अजीर्णजन्य व्याधिहरू, अहिले समाजमा चाहिँ हामीले पेट सम्बन्धी चाहिँ विभिन्न रोगहरूको बारेमा मैले बताएको छु। पेट सम्बन्धी रोगहरू चाहिँ हुने मुख्य कारण चाहिँ हामीले जतिसुकै ग्यास्ट्रिक भने पनि त्यसको समस्या सिर्जन चाहिँ कहाँबाट हुन्छ, अजीर्ण है त, अग्निमान्द रोगा सर्वेपि मन्देग्नौ भनेपछि सबै रोगको कारण भनेको के हो, तपाईँको पाचन क्षमता, तपाईँको पाचन शक्ति कमजोर हुनु हो। त्यो भनेको पेटको लेभलमा मात्रै होइन, त्यो चाहिँ भोलि गएर रगतको लेभलमा होइन, त्यस्तै गरेर मांस मासुको लेभलमा, अस्थि हड्डीको लेभलमा, शुक्रको लेभलमा पनि त्यो चाहिँ मनले चाहिँ हाम्रो अग्निहरू हुन् जति पनि त्यहाँका चयापचय क्रियाहरू हुनुपर्ने, सम्पन्न हुनुपर्ने हो, तिनीहरू चाहिँ कम हुँदै गएर त्यहाँ चाहिँ राम्रोसँग चाहिँ त्यसको धातुहरूको निर्माण क्रममा त्यसले चाहिँ के गर्छ, अवरोध सिर्जना गर्छ अथवा विभिन्न प्रकारले अब्स्ट्रक्सन हुन पुग्छ र विभिन्न प्रकारका रोगहरू लाग्छन्। त्यो चाहिँ रोगहरू पेटमा मात्रै हुँदैनन्। हामीले चाहिँ अपचनको समस्यालाई, अजीर्णको समस्यालाई के गर्छौँ, यो पेटमा मात्रै मेरो समस्या हो भन्ने गर्छौँ। र पेटको समस्या भएका जो 3 वर्ष, 4 वर्ष, 5 वर्ष कटेको छ उहाँहरूले सोध्नुहोस्, उहाँहरूले चाहिँ पेटको समस्याबाट सिर्जना भएर आज उहाँहरूले भोग्नु परेका रोगहरू के के छन्, कति रोगहरू भए, 4-5 वर्ष यसो पछाडि फर्केर हेर्नुभयो भने थाहा लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अजीर्णलाई सामान्य ठान्नु हुँदैन र बेथेको साग चाहिँ अजीर्णका रोगीहरूले पनि के गर्छ, नित्य रूपमा उहाँहरूले सेवन गर्न सक्नुहुन्छ। कब्जियतको समस्यामा बेथेको सागले फाइदा गर्छ। बेथेको साग हामीले कब्जियतको रोगीहरूले पनि दिनौँ बेथेको सागको सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर के हुन्छ, यो रुच्य हुन्छ, रुचिकारक हुन्छ होइन, लघु हुन्छ, हलुका हुन्छ, पच्नलाई के भयो, भारी भएन। त्यस्तै गरेर चाहिँ शुक्र बलप्रदम भनेपछि सबै रोगमा पथ्य हुन्छ, मैले अघि नै भनिहालेँ। त्यो बाहेक चाहिँ पाण्डु जसलाई चाहिँ रगत कमी हुने समस्या छ, यस्ता व्यक्तिहरूलाई पनि बेथेको सागले फाइदा गर्छ। त्यस्तै गरेर अर्शका रोगीहरू जो चाहिँ पाइल्सको रोगी हुनुहुन्छ उहाँहरूलाई पनि यसले फाइदा गर्ने भयो। कृमि रोग भन्ने बित्तिकै चाहिँ हामीले धेरै कुराहरू जस्तो बारम्बार एच पाइलोरी इन्फेक्सन हुने कुराहरू हुनसक्छ। त्यस्तै गरेर सिबो होइन त, स्मल इन्टेस्टाइनमा चाहिँ आजभोलि ब्याक्टेरियल ओभरग्रोथ भएर चाहिँ हुने रोगहरू चाहिँ अझै हाम्रोमा भन्दा पनि बाहिर विकसित मुलुकहरूमा जो बाहिर हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ, उहाँहरूले चाहिँ यो समस्याले अझै धेरै सताएको पाइन्छ र उहाँहरूबाट कुरा पनि आउँछ होइन त। भनेपछि त्यस्तो रोगहरूमा पनि कृमिघ्नको काम चाहिँ केले गर्छ, यो बेथेको सागले गर्छ। भनेपछि कृमि रोगहरू भएका व्यक्तिहरूले अथवा बारम्बार त्यस्तो चाहिँ समस्याहरू भएका व्यक्तिहरूले पनि यसको सागको, बेथेको सागको सेवन गर्न सक्नुहुन्छ। रक्तपित्त भन्ने बित्तिकै तपाईँको जस्तो नाकबाट रगत बग्ने व्यक्तिहरू हुन सक्नुहुन्छ, विभिन्न रोग विशेषमा चाहिँ दिशाघरबाट चाहिँ रगत बग्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि बेथेको सागको सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर दुर्बलतामा होइन त, अघि नै भनिहाल्यो यसले के गर्छ, बल पनि दिन्छ। भनेपछि दुर्बलता भएका व्यक्तिहरूले पनि यसको चाहिँ सेवन गर्न सक्नुभयो र यो चाहिँ अर्को दाह शामक पनि हुन्छ, है बेलामा पनि यसको प्रयोग गर्न सकिन्छ। अब यी त भए बेथेका सागका विभिन्न फाइदाहरू। अब यसको चाहिँ प्रयोग कसरी गर्दाखेरि गरिन्छ भन्ने विषयमा पनि कुरा गरौँ। यो चाहिँ जस्तो अपचनको समस्या छ, अग्निमान्दको समस्या छ, अजीर्णको समस्या छ, त्यस्तो खालको व्यक्तिहरूले चाहिँ र अन्य समयमा जो पथ्यको हिसाबले पनि यसको यो सागको सेवनको रूपमा हामीले 50 देखि 100 ग्राम घरमा चाहिँ एकजनालाई पर्ने गरी हामीले चाहिँ त्यसरी चाहिँ बिहान बेलुका यसलाई सेवन गर्न सक्छौँ पकाएर। त्यस्तै गरेर अर्को भनेको चाहिँ आगोले पोलेर जुन दाह हुन्छ, जलन हुन्छ, त्यस्तोमा चाहिँ यसको पातको चाहिँ त्यसलाई चाहिँ पेस्ट बनाएर त्यो पेस्ट कल्क बनिन्छ, त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, लगाउन सक्छौँ, लेपन गर्न सक्छौँ। बिहान बेलुका दुई पटकसम्म गर्न सक्छौँ। त्यसले चाहिँ त्यो आगोले पोलेर भएको जुन दाह हो, जलन हो, त्यसलाई चाहिँ कम गर्नमा यसले मद्दत गर्छ। कृमि रोगहरूमा अघि नै पनि मैले भनिहालेँ होइन त, बारम्बार एच पाइलोरी इन्फेक्सनहरू हुने समस्याहरू भए, त्यस्तै गरेर चाहिँ सिबोको समस्याहरू भयो होइन, यस्तो समस्याहरूमा पनि हामीले के गर्न सक्छौँ, यो चाहिँ कृमि नभएको हुँदा यसको सोरस भनिन्छ है त, त्यसलाई चाहिँ निचोरेर बनाएको जुन रस हो त्यो चाहिँ 10 देखि 20 ml दिनमा दुई पटकसम्म बिहान बेलुका हामीले ठिक खाना अगाडि अथवा चाहिँ खाना पछाडि हामीले चाहिँ यसको सेवन गर्न, त्यसरी पनि सेवन गर्न सकिन्छ। भनेपछि साग चाहिँ किन यति धेरै मैले अन्य सागहरूको पनि छ कुरा, र अन्य सागहरूले चाहिँ के गर्छन्, पेटका समस्या भएका व्यक्तिहरूमा, विभिन्न प्रकारले कब्जियतको समस्यामा चाहिँ जुन पनि सागको चाहिँ हामीले नियमित सेवन गर्दाखेरि त्यसले के हुन्छ, सागले मल धेरै बन्छ होइन त। त्यसले गर्दाखेरि जसलाई दिशा सफा छैन, जसलाई अझ विशेष गरी चाहिँ वातज मलविबन्धको भएको व्यक्तिले त सागको सेवन गर्नै हुँदैन। उहाँहरूले सागको सेवन गर्नुभयो भने त्यसले चाहिँ निरन्तर निरन्तर के हुन्छ, त्यसले समस्या बढाउँदै लान्छ। अनि त्यसपछि पछि गएर दिशा खुलिरहेको छैन, तपाईँले दिशा बनाउने कुराहरू, खानेकुराहरू, त्यस्ता प्रकारका कुराहरू चाहिँ धेरै खानुभयो भने।
के हुन्छ अब यो त्यसले चाहिँ समस्या ल्याउन सक्छ। त्यसले गर्दा फाइबर डाइटहरू भनेर मात्रै हुँदैन, रोग विशेषमा कस्तो खालको प्रयोग गर्ने। त्यसले गर्दा के हुन्छ, जस्तो रोग लाग्यो मान्छेहरूले उपचार पनि गरिरहनुहुन्छ, विभिन्न प्रकारले खानेकुराहरू तालमेल नमिल्दाखेरि वर्षौँसम्म रोग चाहिँ ठिक भइरहेको हुँदैन। 4 वर्ष 5 वर्ष होइन 7 वर्षदेखि त्यही रोग एउटै रोग चाहिँ भइरहन्छ। पछि गएर हामीले उपचार गर्न खोज्दाखेरि पनि दिशा खुल्ने कब्जियतलाई हटाउने विभिन्न क्रियाहरू गर्दाखेरि पनि निरन्तर दिशा हुने चाहिँ हुँदैन। त्यसले गर्दा चाहिँ आयुर्वेदमा के भन्छ, आयुर्वेदले चाहिँ दिशा दैनिक हुनुपर्छ भन्ने कुरामा जोड दिन्छ। यो सुन्दाखेरि चाहिँ के लाग्छ भने होइन दिशा 2-3 दिनमा 4 दिनमा एकचोटि भए पनि हुन्छ नि, ठिकै छ नि भने जस्तो त लाग्छ, तर पछि गएर त्यो समस्या त बढ्दै जान्छ नि त, होइन त। त्यसले गर्दाखेरि नित्य प्राकृतिक रूपमा नित्य दिशा चाहिँ हुनुपर्छ, कब्जियतको समस्या हुनु हुँदैन। यस्तो कुराहरू हामीले समयमै विचार गर्न सकियो, समयमै चाहिँ गरियो भने चाहिँ के हुन्छ, त्यो रोग चाहिँ बढ्न पाउँदैन र अन्य समस्याहरू हुन पाउँदैनन्। त्यसैले चाहिँ अब बेथेको सागको सिजन आएको छ, अलिअलि अब बेथेको साग पाइन थालेको छ भनेपछि यो सिजनमा चाहिँ हामीले के गर्नु पर्यो, बेथेको सागले चाहिँ अन्य सागको तुलनामा बेथेको साग सेवन गर्नुभयो भने तपाईँलाई चाहिँ फाइदा गर्छ। धन्यवाद।